यदि कसैले अब केही गलत गरेको पाइएमा उसलाई त कानुनी दायरामा ल्याएर अनि
के को कानुनी? मजाले खुवाउँछ गभर्मेन्टले।
होइन,
त्यो जेलमा त वास्तवमा आफ्नो पैसाले खानुपर्छ के? थाहा छ त मजाले, त्यहाँ त के खाने भने अल्कोहलदेखि के खाने हो?
है।
जेलरले पैसा कमाउँछ, सहायक जेलरले पैसा कमाउँछ, पुलिसले कमाउँछ।
बिजनेस नै हो है।
जेलमा बसी–बसी मेन नाइकेले चाहिँ घर बनाएको छ यार, 1.5-2 करोड घर बनाएको छ, के भन्ने?
नाइकीहरू त्यस्तो निस्किन पनि पाउँछ भनेर सुनेको थिएँ मैले।
ए अब नाइके भइसकेपछि त उनीहरूको एउटा
अब 10 वर्षको छ नि जेल चाहिन्छ भने त ऊ त हिरो भइगयो त नि।
त्यो स्योर नाइके भयो। त्यो त स्योरै नाइके हुन्छ।
ऊ त बाहिर निस्किने घुम्ने हो नि।
उसको आचरण हेर्छ उनीहरूको पनि एउटा टिम छ नि, अनि जेलरलाई बुझाउँछ होइन।
कोही मान्छेलाई जेलै मनपर्ने होला नि त, हुन सक्दैन दाइ।
त्यही त अघि मैले भन्न रोक्यो भने त्यो चोर चाहिँ पहिला मोटा थियो, पछि आउन डुलो के हो भनेको, म ऊ चाहिँ 6 महिनामा परेको रहेछ, त्यही नाइकीहरू त्यही रहेछ, नाइकी त लङ टर्म बस्छ नि त।
आनन्दको लाइफ।
अनि त के हो गर्यो भन्दाखेरि अघि भनेको कुरा त्यो भाइले भनेको थियो कि तिमीले डुब्लाइरहेको छ भनेको, म ज्यामी काम गरेँ, अब केही त छैन नि त, ज्यामी काम गरेँ, त्यहाँ पनि पाएन, यता गरेँ पाएन, अनि मेरो दिमागमा जेल याद आयो, अनि म चोर्न गएँ, मैले चोर्न चाहिँ चोरेन रहेछ कि, अनि पुलिस आयो होइन, 2-4 बुट पनि हान्यो मलाई, हान्यो हानोस् अब मलाई, किनभने यो यसरी बर्खानी गोले खाएर भनेर त्यसपछि लग्यो।
ए।
यो अब 21-22 दिनको कुरा भन्नै परेन, सबैलाई अनुभव भइसक्यो मान्छे हो। अब म जेलमा आएँ, अब चाहिँ मैले चाहिँ न्यायाधीशलाई भनेको थिएँ कि त्यसलाई चाहिँ कति हो भने 8 महिना कि कति हालेँ कि 6 महिना हालेको थिएँ, मलाई 3 वर्ष हालिदिनु भनेको।
थपिदिनु भने क्या?
होइन, बरु मलाई बरु भित्रमा सबै मिलाइदिन्छु होइन, कामसाम गर्छु होइन।
यो it's honestly it's a ट्रुली कुरा गरेको। त्यसले चाहिँ म जेल पनि नजाने भने, किन बाहिर गभर्मेन्टले जबै दिन सकेको छैन त। अनि अहिले किन क्राइम बढ्यो भन्दाखेरि यही त चोरी चोर छ त, अब कसै बढ्छ त।